खड्गप्रसाद ओलीका यी झोलेहरू बालेन शाहसित चाहिँ नि के भन्छ अरे डराएर कसरी विरोध गर्ने हो, कसरी बालेन शाहलाई चाहिँ नि धाक धक्कु देखाएको छौ कि। अब तिमीहरूको चाहिँ नि त्यो 70-75 वर्ष पुगेको बाले नि, खड्गप्रसाद ओली उखान टुक्केज्यूले नि अब केही गर्न सक्दैन क्या। उसले आफ्नो शरीर सम्हाल्न सक्दैन भने राष्ट्र सम्हाल्न सक्दैन। बुढो भएपछि के हुन्छ थाहा छ? दिमागमा पनि नि एउटा कुरा गर्छु भने अर्को कुरा चाहिँ नि दिमागले परिवर्तन गर्छ क्या। बुढो दिमाग चाहिँ नि त्यस्तो ट्यालेन्ट हुन्न। 30-35 वर्षको युवा जस्तो चाहिँ नि दिमाग नि युवाको जस्तो बुढो मान्छेको दिमाग हुँदैन। भुल्ने बानी हुन्छ, बुढेसकाल लासी बटुबराउने बतुराउने बानी हुन्छ। अब तिमीहरूको बालाई पूजा गरेर राख। हाम्रो बालेन शाहसित चाहिँ नि चुनाव लडाउँछौँ, बालेनलाई हराउँछौँ भन्ने चाहिँ नि यो नसोच क्या तिमीहरूले। बालेन भनेको युवा हो क्या। अनि नेपालमा नि 75 वर्षको चाहिँ नि के भन्छ बुढाहरू त कमै होला युवाभन्दा, होइन हाम्रो नेपालमा के। अनि चाहिँ नि त्यो बुढाले 75 वर्षबाट चाहिँ नि माथिकै बुढाले चाहिँ नि साथ दिए पनि युवाको त धेरै चाहिँ नि सङ्ख्या होला जहाँसम्म। त्यसो हुँदा तिमीहरू डरले कामेर थरथर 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 भएर एमाले तिमीहरू लुटेराहरू अनि तिमीहरू सातो पुत्लो तिमीहरूको उड्या छ। अब बालेन शाहले त गएर चाहिँ नि उठो भने हामीलाई जमानै जफत बनाइदिन्छ भन्ने तिमीहरूलाई मनमा लाग्छ, तर पनि बाहिर भुक्न छोड्दैनौ सामाजिक सञ्जालमा। त्यो दादागिरी, त्यो बुढो भएको खड्गप्रसाद ओली चाहिँ नि आफ्नो दिमाग सम्हाल्न, आफ्नो शरीर सम्हाल्न नसक्नेले राष्ट्र कसरी सम्हाल्छ? राष्ट्र सम्हाल्नलाई ट्यालेन्ट दिमाग चाहिन्छ, इमान्दारिता चाहिन्छ। तिमीहरूको खड्गप्रसाद ओलीले इमान्दारिता बेचेर खाएको आज होइन, उहिल्या नै होइन। त्यसो हुँदाखेरि अब बालेनसित खड्गप्रसाद ओलीलाई चाहिँ नि हार्छ, बालेनले हार्छ भनेर तिमीहरूको डर बोलिरहेछ क्या बाहिर। त्यो मन मस्तिष्कमा हुन्छ नि डर, लौ न नि बालेन त्यहाँ उठ्यो भने त यसले पक्का चाहिँ नि यसले जित्छ, बालेनले कसरी यसलाई चाहिँ नि भ्रम समाचार छरेर हामी अगाडि देखावा भए पनि गरौँ भन्ने तिमीहरूको सोच छ हेर उखान टुक्केका झोलेहरू। अब उखान टुक्के बाजेलाई नि यो चाहिँ नि के भन्छ जवानी शेरसित नि लडाउने प्रयास चाहिँ नि तिमीहरूको सफल हुँदैन। त्यसो हुँदा हार तिमीहरूकै हुन्छ उखान टुक्केको झोलेहरू। अब चाहिँ नि सामाजिक सञ्जालमा दादागिरी झिक्ने अनि चाहिँ नि त्यो हुन्छ नि एउटा चाहिँ नि त्यो हारेको मान्छेको धेरै चाहिँ नि हुन्छ क्या, त्यो के भन्छ त्यसलाई क्या, हारेको मान्छेको त्यो हुन्छ नि एउटा हरुवाको चाहिँ नि त्यो लेखहरू व्यवहारहरू तिमीहरूले देखाइरहेछौ कि तिमीहरू यसरी नै हारेको छौ। उखान टुक्केको सम्पूर्ण पार्टी एमाले पार्टी उखान टुक्केको चाहिँ नि समर्थकहरू छौ जति पनि। बालेन उठ्ने भन्दा तिमीहरूको सातो गएको छ क्या, तिमीहरू सातो काम्या छौ, भित्रभित्र काम्या छौ, बाहिर आएर यो धाक नछोड क्या, धाक धक्कु नछोड। बालेन शाह उठेर जहाँबाट उठ्छ तिमीहरूको उखाने त्यहीँबाट उठ्छन् के बालेन शाह। ल हराएर देखाऊ त, हेर्छौँ हामीले पनि। जाग है युवा जाग, बुढाका पछि होइन, अब जवानका पछि चाहिँ नि लाग्ने हो देश बनाउन। बुढाहरूले बहुत देश चाहिँ नि बेचेर भ्याए यी पापीहरूले। अरू बेचेर भन्दा नि छोडा न, नेपालमा बेथिति यसरी गाडे नि यो उखान टुक्के, यो चाहिँ नि र्याले देउबा, यो चाहिँ नि यी पातकीहरूले नेपालको चाहिँ नि एउटा हुन्छ नि अनुशासनको चाहिँ नि एउटा कहीँ पनि वातावरणै छैन कि। यस्तो चाहिँ नि बदतमिजी चाहिँ नि नेपालमा छ। आफ्नै गाउँठाउँमा पनि त्यो हेर्दा नि जसै गाउँठाउँको चाहिँ नि वातावरण हेर्दाखेरि धिक्कार्न मन लाग्छ क्या। अनि यो उखान टुक्के देश खतम गर्यो अनि चाहिँ नि सबै आफ्ना ती झोला बोक्नेहरूलाई चोर, पाठा चोर, लुट भनेर लगाइदिनु रहेछ। उखान टुक्केको सरकार हुँदा उखान टुक्केका कर्मचारीहरू सबका सब चोर डाँकाहरू। अब कता भुत्राको चाहिँ नि राष्ट्र परिवर्तन हुन्छ? आजसम्म यत्रो समय पाउँदा नगरेको, अब त तिमीहरू उखान टुक्केहरूको समय खतम भयो भने अब कताबाट गर्छौ? अनि किन च्यालेन्ज गर्छौ हो बालेन शाहसित? बालेन शाह जिन्दाबाद। पूर्व प्रधानमन्त्री उखान टुक्केज्यूको आज मैले एउटा भिडियो अघि साँझ सुने। उखान टुक्केज्यूले भन्दै हुनुहुन्न रहेछ, हाम्रो युवा दाजुभाइहरूलाई गाली गर्दै टार्गेट गर्दै भन्नुभएको रहेछ, जो आफूले क्रियाकलाप गर्नुभएको थियो नेपाली जनतामाथि देशमाथि, त्यही आफूले गरेको क्रियाकलाप अहिले नयाँ उदाउँदै गरेका हाम्रा युवा दाजुभाइहरूलाई टार्गेट गर्दै बोल्नु भएको रहेछ त्यो भिडियोमा। उखान टुक्केज्यू कान बहिरा हुने, आँखा चाहिँ नि के भन्छ अन्धा हुने, अङ्गभङ्गहरू अब चाहिँ नि छेदविच्छेद हुने समयमा राजनीति गर्छु भनेर राष्ट्रलाई तहस नहस जवानी छँदै चाहिँ नि बनाएर अब बुढेसकालमा राष्ट्र बन्दैन तपाईँबाट। तपाईँले चाहिँ नि नेपालमा हुँदै नहुने, गर्नै नहुने कामको व्यथिति फैलाउनु भएको छ। अब हाम्रा युवा दाजुभाइहरूलाई गाली गर्दै भिडियोमा भुक्दै रेबिज लागेका डग चाहिँ भुक्दै नगरिदिनु होला, बिन्ती छ। तपाईँ अब यसै पनि पशुपतिनाथतिर गएर भगवानको चाहिँ नि दर्शन गरेर बस्ने बेला तपाईँसित राजनीति हुँदैन। राजनीति भनेको कैयौँ चाहिँ नि जन्मेदेखि राजनीतिमा लाएर मर्ने बेला छन्। देशको चाहिँ नि धुकुटी सकेर ज्यान पाल्ने होइन, देशको विकास गर्ने हो। 8-10 वर्ष सके कसिने हो, नसके छोडिदिने हो। अनि चाहिँ नि सहकारीका ठगहरू, अनि चाहिँ नि यत्रा चाहिँ नि देशमा के भन्छ हुल्दुङ्गा मचाउने अपराधीहरू भन्दै टार्गेट गर्नुभएको रहेछ। यो चाहिँ नि तपाईँलाई जान्छ। सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, खड्ग प्रसाद ओलीज्यू, उखान टुक्केज्यू, यो चाहिँ नि तपाईँले भाषण गरेका चिज जति सबै तपाईँमा लागू हुन्छ। नेपाली जनतालाई बेकुफ बनाएर नेपाली जनता कोही मार्ने, कोही बेच्ने, कोही तहस नहस बनाएर छेद विच्छेद बनाएर विभिन्न ठाउँमा अपराधीहरू फैलिएका छन्, सुरक्षित छैनन् नेपाली जनता। अझै पनि राजनीति गर्छु भनेर अरूलाई मुखमा नाना बाती जे आए त्यही कोहीलाई फसाउने, लिएर गएर राम्रा मान्छेलाई जेलमा हाल्ने, मदन भण्डारी जस्ता मान्छेलाई मार्ने, राजखानदान मार्ने, नेपाली जनताका छोरछोरी मार्ने गर्ने। अब तपाईँको यो चाहिँ नि हुँदो र नहुँदो जनताको पारा तताउने भाषण नगरिदिनु हुन विनम्र अनुरोध छ। अब चाहिँ नि सक्नुहुन्छ भने तपाईँ पशुपतिमा गएर भगवानसित चाहिँ नि उतै हात जोडेर आर्यघाटतिर बसे, बोकेर लान नि पर्दैन, उतै सजिलो हुन्छ, उतैतिर अर्को लोकतिर जानलाई सजिलो हुन्छ। त्यस हुँदा जनताको खुन तताउने, जनतालाई चाहिँ नि पारो तताउने काम नगरिदिनु होला। उखान टुक्के, भ्रष्टाचारीको मतियार, यत्रा बालबच्चा मारेको हत्यारा अपराधी, जेनजी भाइ बहिना मारेको अपराधी उखान टुक्के, एउटा आफू नेतृत्वमा रहँदाखेरि त्यत्रा केटाकेटीलाई गोली हानेर मार भनेर लगाइदिने, त्यहाँबाट चाहिँ नि आन्दोलन सम्हाली साध्य भएन भनेर राजनीतिमा प्रधानमन्त्री पदमा चाहिँ नि के भन्छ अरे राजीनामा दिएर हिँड्ने ठुक्क उखान टुक्के। अझै लाज छैन, शर्म छैन। नेपाली जनता यति गवार छ, यति अनपढ छ, यति चाहिँ नि घोप्टे छ भन्ने लागेको छ। उखान टुक्के, अब ज्यार खाएर गएर मरे हुन्छ, अनि भाषण छोड्ने होइन। हामी नेपाली जनताले अब उखान टुक्केको झोला बोकेर हिँड्न हामीलाई चाहिने रहर छैन। देश बिगार्ने भ्रष्टाचारको मतियार, सहकारीका ठगी जति उखान टुक्केका पार्टीमा चाहिँ नि पालेर राखेको छ, बलात्कारीहरूलाई संरक्षण गरेर राखेको छ। महिला दिदी पनि मलाई यस्तो भयो भनेर रुँदै हिँडिहान, बलात्कारीलाई जोगाएर राखेको छ आफ्नो पार्टीमा। अनि अरूलाई सहकारीमा जोडिँदै नजोडिएको मान्छेलाई, एउटा अपराधीलाई चाहिँ लिएर गएर वर्ष दिनसम्म जेलमा हालेको हिसाब किताब त हामीले नि मरेको लाससित पनि लिने हो। उखान टुक्के, यो सोच्नु पर्दैन कि सबै चाहिँ नि मैले जे भने त्यही हुन्छ, अरू बेकुफ छन् भन्ने। यो नेपाल तिमीहरूको बाउको वीरता होइन। अपराधी उखान टुक्के, शेरबहादुर देउबा प्रचण्डे अपराधी तिमीहरूको पेवा होइन नेपाल। राजा मार्यौ, राजा फालेर राजा हुन आयौ भने अब तिमीहरूले गरेको व्यथितिलाई फाल्न हाम्रो युवा दाजुभाइहरू उदाइ हुनु भएको छ।